यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय सम्पूर्ण मेष राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मैले आज तपाईँको माझमा आधिकारिक राशिफल र एउटै भिडियो हेरिसकेपछि वर्षभरिको वास्तविक सबै राशिफलहरू तपाईँले सजिलै जानकारी प्राप्त गर्नुहोस् भन्नको लागि उदाहरणसहित तपाईँको वर्षभरिमा ग्रहले दिने शुभ या अशुभ फलहरूको बारेमा हामी उदाहरणसहित तपाईँको माझमा चर्चा गर्छौँ। त्यसैगरी सूर्य पञ्चाङ्ग हामीसँग रहेको छ। यो सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2083 सालमा तपाईँको लागि गरेको भविष्यवाणी पनि हामी तपाईँको माझमा राख्छौँ र त्यसैगरी हिमाल पञ्चाङ्गले पनि तपाईँको माझमा 2083 सालमा गरेको भविष्यवाणी पनि हामी राख्छौँ। त्यति मात्र नभएर समग्र विशेष गरेर मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ यस वर्ष शनि ग्रहको प्रभाव छ। त्यसैले शनि र साढे साती दशाहरूबाट बच्नको लागि आधिकारिक शनिको दोष हटाउने उपायहरू तपाईँको माझमा हामी यो पुस्तकबाट जानकारी दिन्छौँ। त्यसैले आज हामी प्रमाणसहित र वास्तविकता तपाईँको माझमा 2083 सालको राशिफल राख्छौँ र आजको राशिफल तपाईँको लागि पृथक रहन्छ र यो महत्त्वपूर्ण पनि रहन्छ। समय लिएर तपाईँहरूले यो राशिफल सुन्नुहोला र हेर्नुहोला। भिडियो अलिकति लामो हुनसक्छ, किन भनेपछि वर्षभरिको राशिफल 12वटा महिना हो, 365 दिनको राशिफल 2 मिनट बढीमा 5 मिनट 10 मिनटमा भनेर सकिन्न, अलिकति लामो हुनसक्छ। तर नआत्तिकन यहाँले समय मिलाएर यो राशिफल सुन्नुभयो भने सायद मलाई लाग्छ 2083 साल वर्षैभरि तपाईँले कुन कुन क्षेत्रमा राम्रो, कुन क्षेत्रमा नराम्रो विविध कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मैले अर्को कुरा के जानकारी गराउन चाहन्छु भन्दाखेरि जति पनि मेष राशि हुनुहुन्छ नि, तपाईँहरूको लागि चाहिँ 2083 सालमा तपाईँको व्यक्तित्व, धन, पैसा, दाजुभाइ, दिदीबहिनी, साथीभाइ, पढाइ लेखाइ, सन्तान, शिक्षा, स्वास्थ्य, मुद्दा मामिला, वैवाहिक जीवन, व्यापार व्यवसाय, पार्टनर, खोज अनुसन्धान, चोटपटक दुर्घटना, भाग्य, कर्म, धर्म र समाजसेवा, राजनीतिक, त्यसैगरी सरकारी जागिरी र यहाँको लागि धर्म, कर्म र त्यसैगरी आय आर्जनको अवस्था, देश विदेशको अवस्था, बाहिरी क्षेत्रको कर्म, नाफा घाटा, समग्र तपाईँ जहाँ र जुन अवस्थामा जे जे पेसाहरू गर्नुहुन्छ नि त्यो क्षेत्रबाट मेष राशिले कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ आज हामी तपाईँको माझमा जानकारी दिन्छौँ। र अर्को कुरा मैले के भन्छु भन्दाखेरि हामीलाई विशेष गरेर कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, हामीले राशिअनुसार कुन रत्न प्रयोग गर्ने, कुन प्रयोग नगर्ने, रङ कुन, अशुभ रङ कुन, शुभ रङ कुन र शुभ दिशाको कुराहरू, अशुभ दिशाहरू, हामीले लगाउने रत्न पत्थर, कुन पत्थरहरू लगाउँदा राम्रो, यी विविध कुराहरू पनि छन्। र कतिपय लक्की अङ्क हुन्छ, 83 सालको तपाईँको लागि शुभ अङ्कहरू कुन रहेका छन् त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र तपाईँहरूलाई मेरो बिन्ती छ, अनुरोध छ र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन मन लाग्छ भने यो वाट्सएप नम्बर हो 9847844095, त्यसै गरी 9809560557 तपाईँको माझमा हामीले खुल्ला गरेका छौँ। यो नम्बर वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा पनि तपाईँहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन विक्रम सम्वत 2083 सालको मेष राशिको वार्षिक भविष्यवाणी तपाईँको माझमा हामी प्रस्तुत गर्छौँ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ नि, तपाईँहरूको लागि 2083 सालमा शनि ग्रह 12औं भावमा रहनुहुन्छ। शनि ग्रह 12औं भावमा रहनुहुन्छ, जहाँ आफ्नो मित्रको घरमा रहनुहुन्छ। ज्योतिष शास्त्रमा हाम्रो शनि ग्रह कर्मस्थानको ग्रह र एकादशम स्थानको ग्रह हो। कर्मस्थान र एकादशम आम्दानी स्थानको ग्रह शनि 12औं भावमा गएर बसेको हुनाले सबभन्दा पहिलो हामीले के बुझ्नु पर्यो भने मेष राशिको लागि कुनै पनि काम कर्महरू घरभित्रभन्दा घर बाहिरको कार्यबाट बढी सफलता प्राप्त गर्न सक्नुहुन्छ 2083 सालमा। किन भन्दा कर्मस्थानको ग्रह शनि, एकादशम स्थानको शनि, बाह्रौं भाव भनेको बिहेको भाव हो, घरभन्दा बाहिर र टाढाको भाव हो। त्यसैले विदेशमा रहने मेष राशि हुने व्यक्तिहरूको लागि धेरै राम्रो भयो। विदेश जाने मेष राशि हुनेहरूको लागि झनै राम्रो भयो र स्वदेशमै बस्ने मेष राशि हुने व्यक्तिहरूको लागि घरभन्दा बाहिरी कर्महरूबाट सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू पनि बनिरहेको छ। हाम्रो ज्योतिष शास्त्रमा शनि भन्ने ग्रहलाई के भनिन्छ? न्यायको कारक भनिन्छ। शनि भन्ने ग्रहलाई कर्मको कारक भनिन्छ। शनि भन्ने ग्रहले के गर्छ? मानिसलाई रोजगार दिन्छ, पेसा व्यवसायमा आबद्ध बनाउँछ र निरन्तर रूपमा क्रियाशील बनाउँछ। तर यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा मेष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँ मेष राशि हुने व्यक्तित्वहरूको लागि यस वर्ष विशेष गरेर शनिको प्रभाव छ। 2083 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि शनिको नराम्रो प्रभाव छ। अब शनिको नराम्रो प्रभाव छ। अब शनि हाम्रो बाह्रौँ भावमा गएर बसेका छन्। अब यस्तो अवस्थामा के हुन्छ र यो शनिले विशेष गरेर हामीलाई कस्तो खालको फलहरू दिन्छ, तपाईहरुलाई पक्कै पनि जान्न मन छ र तपाईहरुलाई पक्कै पनि सुन्न आतुर हुनुहुन्छ। अब मैले तपाईलाई के बुझ्नु पर्यो भने शनि मेष राशिको लागि वर्षैभरि आधे साढे साती शनिको प्रभाव छ। मेष राशि हुने व्यक्तिहरूको लागि आधे साढे साती शनि दशाको प्रभाव भइसकेपछि यो शनि ग्रह तपाईको कस्तो छ? शनि ग्रह तपाईको लागि तेस्रो भावमा यदि बसेको हुन्थ्यो भने शनि ग्रहले शुभ फल दिन्थ्यो। त्यसैगरी छैटौँ भावमा तपाईको शनि ग्रह बसेको भए तपाईले शुभ फल दिन्थ्यो है। शनिले कहाँ जान्थ्यो? तेस्रो भावमा। त्यसैगरी छैटौँ भावमा शनि बसेको अवस्थामा शुभ फल दिन्थ्यो। त्यसैगरी एकादशम भावमा यदि शनि बसेको भए शुभ फल दिन्थ्यो। तर शनि कहाँ बस्नुभयो भने बाह्रौँ भाव व्ययको ठाउँमा गएर बस्नु भएको छ। त्यसैले यहाँनिर मेष राशि हुने व्यक्तिहरूको लागि वर्षैभरि आधे साढे साती शनि दशा 2083 सालमा रह्यो। अब यो शनि ग्रहको नराम्रो फल भनेको के हो त, हामीले त्यो कुराहरू जान्नु पर्यो। मेष राशिलाई 2083 सालमा शनिको नराम्रो फलहरू भनेको नम्बर 1, तपाईहरूलाई झुट्टा आरोप लाग्न सक्ने अवस्था रहन्छ 83 सालमा। त्यसैले अनावश्यक झुट्टा आरोपबाट हामीले के गर्ने, बस्ने प्रयास गर्नु पर्यो मेष राशि, पहिलो कुरा त्यो छ। अर्को, शरीरमा आलस्यताहरू पैदा हुन सक्छ, काम गर्न जाँगर नलाग्ने, अल्छीपनाहरू बढी लाग्ने, शरीरमा आलस्यताहरू त्यस्ता खालका स्थितिहरू सिर्जना हुन सक्ने अवस्था देखिन्छ। त्यसैगरी मानसिक चिन्ता बढ्न सक्ने अवस्था देखिन्छ र काममा ढिला सुस्ती, हरेक कामहरू गर्न खोज्दा टाइममा नबन्ने, काममा ढिला र बाधा अर्चनहरू हुन सक्ने भयो। र त्यसैगरी मान सम्मानमा तपाईको आघात पुग्न सक्छ। जुन खालको तपाईको पदीय जिम्मेवारी छ, जुन हिसाबको तपाईको पदमा तपाई रहनुहुन्छ, तपाईलाई मान सम्मानमा आघात रहन सक्छ। त्यति मात्र नभएर चोटपटक दुर्घटनाको सम्भावना मेष राशिको लागि हुन्छ। त्यसैले हामीले सवारी साधन चढ्दा, गाडी चलाउँदा, यात्रा गर्दा, कुनै पनि घरेसी मेसिन उपकरणहरू चलाउँदा बहुत सावधानी रहनुपर्ने अवस्था यहाँ मेष राशि विक्रम सम्वत 2083 सालको यो अवस्था देखिएको छ। त्यति मात्र नभएर हामीलाई चोटपटकको सम्भावना त रहने नै भयो। त्यसै गरी हामीलाई अर्को के पनि समस्या हुन्छ भने सञ्चित गरेको राखिएको धन नै नाश गराइदिन्छ। त्यसैले यसले चाहिँ व्यय पनि बनाउँछ, खर्च पनि बढाइदिन्छ। त्यो कुरामा पनि हामी मेष राशिको व्यक्तित्वहरू बहुत सावधानी रहनु पर्यो, सतर्क रहनु पर्यो। त्यो अनुसार अगाडि बढियो भने अनि हामीले सफलता प्राप्त गर्न सक्छौँ, अनि हामीले उन्नति प्राप्त गर्न सक्छौँ भन्ने यो चाहिँ मेष राशिको लागि विक्रम सम्वत 2083 साल जुन शनि ग्रहको बारेमा आद्य साढे साती शनि दशाको बारेमा हामी चर्चा गर्यौँ। अब यस्तो नराम्रो ग्रह रहेछ, यो शनिको नराम्रो दोषहरूबाट बस्ने उपाय के हो त? उपाय पनि म बताउँछु, तत्काल बताउँछु। कुराहरू धेरै छन् है, नआत्तिनुला, धैर्य रहनुला। भर्खर शनि ग्रहको बारेमा मात्रै म बताइरहेको छु। आज अन्य ग्रहहरूले दिने शुभ अशुभ फलहरूको बारेमा चर्चा रहन बाँकी नै रहेको छ। अब यो शनि र साढे साती दशा विशेष गरेर यो नराम्रो ग्रहबाट बस्ने उपाय तपाईको माझमा प्रमाणसहित म पेश गर्छु। मैले बताएका यी उपायहरूमध्ये तपाईलाई जुन सजिलो लाग्छ त्यो उपायहरू तपाईले गर्न सक्नुहुन्छ र त्यो अनुसार अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ र उन्नति र प्रगति हुन्छ। र यो शनिको नराम्रो दोषहरूबाट बस्ने पहिलो उपाय रहेको छ शनिबारको दिनमा व्रत बस्न सकिन्छ। शनिबारको दिनमा मेष राशिका व्यक्तित्वहरू व्रत बस्न सक्नुहुन्छ, पहिलो काम त्यो गर्न सकिन्छ। अर्को, तोरीको तेलको बत्ती बिहानको समयमा र बेलुकाको समयमा बाल्न सकिन्छ। बिहान सूर्य उदय हुनुभन्दा पहिले र बेलुका सूर्य अस्त भइसकेपछि तोरीको तेलमा हामीले दियो बाल्न सक्छौँ। शनिबारको दिन हामीलाई धेरै राम्रो र शुभ हुन्छ। कहाँ बाल्ने? घरदेखि पश्चिम दिशामा कि त पिपलको बोटमा गएर हामीले बाल्न सक्छौँ। यो कामहरू गर्ने। त्यसै गरी 43वटा शनिबार लगातार हामीले कागलाई यानि कि कौवालाई खानेकुराहरू दियौँ भने पनि हामी यो शनिको नराम्रो दोषहरूबाट बस्न सक्छौँ। यो दोस्रो उपायहरू रहेको छ। र त्यसै गरी अर्को कुरा के छ भने आफ्नो खानाबाट गाई, कुकुर र कौवालाई एक भाग छुट्याएर हामीले दिने बानीको विकास गर्यौँ भने पनि शनिको नराम्रो दोषहरूबाट हामी बस्न सक्ने अवस्था मेष राशिलाई रहन्छ। मैले यहाँ धेरै उपायहरू बताउँछु, तपाईँले जे सक्नुहुन्छ एउटा उपाय गर्ने हो है। कसैले दुई चारवटै उपाय गर्नुभयो भने नि केही फरक परेन र हामीले सबै उपाय गर्नै सक्छौँ भन्ने पनि छैन। जति तपाईँले उपाय जुन सजिलो लाग्छ त्यो गर्ने। शनिबारको दिन तोरीको तेलमा आफ्नो छाया अनुहारहरू काँसको कचौरामा हेरेर, छाया हेर्दा काँसको कचौरामा राम्रो मानिन्छ, त्यो अनुसार हामीले हेरेर काँसको कचौरा सहित हामीले शनिबारको दिनमा तेल दान गरिदिउँ र काँसको कचौरा दान गरिदिउँ भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। त्यसै गरी हामीले फलाम र कालो तिल निश्चित शनिबार 8वटा शनिबार, 23वटा शनिबार वा 43वटा शनिबारको दिन पारेर फलाम, कालो तिल निश्चित शनिबारको दिनमा हामीले दान गर्यौँ भने पनि राम्रो हुन्छ। त्यसै गरी फलाम र बिरे नुन, फलाम र त्यसै गरी कालो नुन हामीले दुई टुक्रा लिने र एउटा टुक्रा शनिबारको दिनमा शान्तिको कामना गरेर नदीमा बगाउने र अर्को टुक्रा आफूसँगै राखियो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। यो महा उपाय रहेको छ। र त्यसै गरी तेलमा पकाएको रोटी हामीले कालो कुकुरलाई र कागलाई खाना दियौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। घोडाको टापको फलामको औँठी बनाएर हामीले शनिबारको दिन माझी औँलामा लगायौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। त्यसै गरी तोरीको तेलमा रोटी बनाएर त्यसमा सखर राखेर गाईको बाछालाई खाना दियौँ भने अथवा बाँदरलाई खाना दिइयो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो माला बनाएर लगायौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। र त्यसै गरी शनिको नराम्रो दोषहरूबाट बस्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि शनिबारको दिन कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू बनाएर तपाईँले शनि ग्रहको शान्ति गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सक्ने अवस्था रहन्छ मेष राशि हुने व्यक्तिहरूको लागि। त्यसैले मैले यहाँ आज बताइरहेको छु, जति पनि तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ शनिको नराम्रो दोषहरूबाट बस्ने उपाय तपाईँले जानकारी प्राप्त गरिसक्नुभयो। तपाईँलाई जुन उपाय सजिलो लाग्छ त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा म के भन्छु भन्दाखेरि शनि भनेको न्याय दिने ग्रह हुन्। तपाईँले राम्रो काम गर्नुभयो, राम्रो कर्म गर्नुभयो भने तपाईँले ढिलै भए पनि सही कर्म, सद्मार्गको कर्मबाट भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। मेष राशि हुने व्यक्तिहरूको लागि यस वर्ष खर्च वृद्धि भए तापनि 12औं स्थानको शनि ग्रहको कारणले विदेशमा रहनेहरू, घरभन्दा बाहिर रहनेहरू, नेपालमै रहेर घरभन्दा बाहिरको कर्म गर्दा बाहिरी क्षेत्रबाट आम्दानी प्राप्त गर्न सक्ने सम्भावना रहनेछ र आय आर्जनको पाटोमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईँको माझमा हामीले यो शनि ग्रहको बारेमा बताइसकेपछि त्यसपछि हामी बृहस्पति भन्ने ग्रहको बारेमा बताउँछौँ। बृहस्पति भन्ने ग्रहले तपाईहरूमा विशेष गरेर वर्षको शुभारम्भमा केही सकारात्मक ऊर्जाहरू दिनेछ र त्यसपछिको वर्षको शुभारम्भ पश्चात भने तपाईहरुको लागि बृहस्पति फेरि परिवर्तन भएर उच्च अवस्थामा रहनेछन्। समग्रमा बृहस्पति ग्रहले मेष राशिको लागि राम्रै फल दिन सक्ने अवस्था देखिन्छ। तपाईको घरमा धार्मिक कार्यहरू अगाडि बढ्नेछन्। धर्म कर्ममा तपाईको रुचि चाहनाहरू बढ्नेछन्। घर परिवारमा केही न केही माङ्गलिक कार्यहरू बन्न सक्ने अवस्था तपाई मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैगरी तपाईहरूमा पराक्रम पनि बढ्न सक्ने, दाजुभाइको साथ र सहयोग र समर्थनहरू पनि जुट्न सक्ने, दिदीबहिनीको साथ र सहयोगले पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने मेष राशिको लागि 2083 सालमा दिइरहेको छ। तपाईको पढाइको पावर, बौद्धिक क्षमताको पावरको कुरा गर्ने हो भने मेष राशि 2083 सालमा राम्रै हुनेछ। उच्च शिक्षा, उच्च ज्ञान र गुरुजन, मान्यजन, अग्रज व्यक्तिको साथ र समर्थन, उहाँहरूको ज्ञानबाट, उहाँहरूको सल्लाहबाट, उहाँहरूको परामर्शबाट राम्रो सफलता प्राप्त गर्न सक्ने अवस्था मेष राशि विक्रम सम्वत 2083 सालको अवस्था देखिएको छ। राज्यको निकायबाट पाउनुपर्ने सेवा सुविधाहरू मेष राशिले प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू मेष राशि राम्रो रहेको छ। अग्निजन्य क्षेत्रका बिजनेस व्यवसायहरू गर्ने मेष राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो रहेको छ। कृषि किसान क्षेत्रमा रहनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। इन्जिनियरिङ सेक्टर, डाक्टर लाइनको क्षेत्र, साइन्स पढ्नुहुन्छ र यी क्षेत्रहरूबाट पनि विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो र उपयुक्त रहेको देखिन्छ। घर बनाउन चाहनुहुन्छ र घरमा चाहिने भौतिक स्रोत साधन जुटाउनको लागि चाहिँ मेष राशिको लागि 2083 साल सुखद र राम्रो खालको अवस्था बनेर आइरहेको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण मेष राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि एकादशम भावको राहु ग्रहले अचानक हिजोको दिनमा गरेको मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, आम्दानी बढ्न सक्ने अवस्था रहनेछ मङ्सिर महिनासम्म। त्यसैले मङ्सिर महिनासम्म एकादशम भावको राहुले तपाईले विभिन्न किसिमका कमिसन खालका कर्महरूबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, IT क्षेत्रमा रहने मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। टेक्निकल क्षेत्रमा काम गर्ने, सिपमूलक कामहरू गर्ने, त्यस्ता क्षेत्रबाट कार्यहरू गर्ने मेष राशिहरूको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक हुन्छ। आम्दानीको हिसाबले आय आर्जनको पाटो राम्रै हुन्छ र अर्थोपार्जन, धन उपार्जन गर्न सक्नुहुन्छ। र विशेष गरेर तपाईको लागि अर्को कुरा हामीले के बताउन खोजिरहेको हो भने जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि विक्रम सम्वत 2083 सालमा सफलता र सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि जब राहु ग्रह मङ्सिर महिनामा कर्मस्थानमा प्रवेश गर्छ, तपाईको काम परिवर्तनको योग बनाउनेछ। 2083 सालमा कार्य परिवर्तन, नोकरी परिवर्तन, मङ्सिरबाट उतातिर वर्षको अन्तिमतिर तपाईलाई परिवर्तनको योगहरू बनाउन सक्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा रहने मेष राशि हुने व्यक्तिहरूको लागि केही सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था देखिन्छ। मङ्सिर महिनाभन्दा पछाडिको समयबाट सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। अब यहाँनिर मैले तपाईलाई जोड्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने हामीसँग तपाईको माझमा सूर्य पञ्चाङ्ग रहेको छ। सूर्य नामक पञ्चाङ्गले विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल कस्तो प्रस्तुत गर्नुभएको छ त्यो कुराहरू म तपाईको माझमा जानकारी दिन्छु। मेष राशि हुने व्यक्तिहरूको लागि 2083 सालमा मिश्रित खालको फल रहेको कुरा जानकारी गराउन चाहन्छु। कार्तिकदेखि माघ महिनासम्म बृहस्पति शुभ रहनेछन् र शुभ रहनाले सुख प्राप्त गर्न सक्नुहुन्छ। अचानक धन लाभ भइरहने र यस कीर्ति बढ्ने देखिन्छ भन्ने खालको कुराहरू प्राप्त गर्न सकिन्छ। र कार्तिकसम्म र त्यसपछि माघपछिका दिनहरूमा स्वास्थ्यमा हल्का केही समस्याहरू आउनेछ। डर तरासको अवस्थाहरू सिर्जना रहन सक्छ। अनावश्यक धनहानि खर्च वृद्धिको योगहरू रहन सक्ने अवस्था देखिन्छ माघभन्दा पछाडिका समयमा। र शनि र साढे साती दशाले गर्दा मङ्सिर र पछि राहु अशुभ रहनाले केही झुट्टा आरोपहरू तपाईमा लाग्न सक्छ। मनमा अशान्ति, आफन्तमा वैरभाव रहने, सरकारी कामहरूमा झमेलामा फस्न सक्ने रहन्छ। त्यसैले शनिदेव र राहु केतुको शान्ति गरेर अगाडि बढ्नु मेष राशिहरूको लागि राम्रो हुन्छ भन्ने लेखिएको छ।
मङ्सिर महिनामा राहु शुभ रहनाले नोकरीमा सफलता प्राप्त गर्न सकिन्छ, सुख वृद्धि गर्न सकिन्छ र नयाँ कामको थालनी गर्न सकिन्छ। वैशाख महिनामा स्थान परिवर्तनको योग छ र पुर्ख्यौली सम्पत्तिमा केही विवाद रहन सक्छन्। ज्येष्ठ महिनामा भय र त्रास हानि हुनेछ। असार महिनामा धनलाभ र सुख वृद्धि हुनेछ। श्रावण महिनामा मानहानि हुनेछ र स्वास्थ्य समस्या रहनेछ। भाद्र महिनामा ऋण बढ्नेछ। अश्विन महिनामा शत्रुनाश हुनेछन्। कार्तिक महिनामा खर्चिलो यात्रा हुनेछ। मङ्सिर महिनामा स्वास्थ्य समस्या हुनेछ। पुस महिनामा हानि नोक्सानी हुनेछ। माघ महिनामा थालेको काम बन्ने र सुख हुनेछ। फाल्गुन महिनामा धन लाभ हुनेछ। चैत महिनामा हानि नोक्सानी हुनेछ र यो वर्ष धर्म कर्ममा रुचि बढ्नुका साथै धार्मिक स्थलहरूको भ्रमण हुनेछ भनेर भनिएको छ। वैदेशिक क्षेत्रका कामहरूमा पहिला गइसकेका कामहरू सकारात्मक रहनेछन् र पछि गर्न खोजेको काममा अलि ढिला सुस्ती रहनेछ। आर्थिक दृष्टिकोणले असार महिना, असोज महिना, माघ र फागुन महिनामा शुभ रहेको छ भनेर यहाँ तपाईँको माझमा सूर्य पञ्चाङ्ग नामक पञ्चाङ्गले वार्षिक राशिफल प्रस्तुत गर्नुभएको छ। अब मैले तपाईँको माझमा हिमाल पञ्चाङ्गले विक्रम सम्वत 2083 सालमा मेष राशिको बारेमा बताएको जानकारी कुराहरू यहाँहरूको लागि जस्ताको त्यस्तै प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँ लेखिएको छ, तपाईँका ग्रह गोचरहरू राम्रै खालका अवस्था देखिन्छन्। मध्य आश्विन महिनादेखि बृहस्पति ग्रह आफ्नो अनुकूल रहनाले आर्थिक र बौद्धिक क्षेत्रमा सफलता मिल्न सकिन्छ। सन्तानको विद्यामा पनि निकै प्रगति रहला र कुनै विशेष कार्यहरू सम्पन्न रहलान्। स्थिर सम्पत्ति जोड्न सक्ने खालको योग रहेको छ। कृषि तथा व्यवसायमा उन्नति रहनेछ। आर्थिक लेनदेनमा यहाँहरूले सावधानी भने अवश्य रहनुपर्छ। त्यसैगरी यहाँहरूको लागि साढे साती दशाको प्रभावले गर्दा आर्थिक हानि नोक्सानी, घर परिवार आफन्तमा मनमुटाव, व्यापार व्यवसायमा घाटा, अप्रिय घटनाहरू हुन सक्ने हुन्छ। त्यसैले शनिको शान्ति गरेर पिपलमा जल चढाउनु, विशेष शनिको पूजा गर्नु, हनुमानजीको आराधना गर्नाले शान्ति मिल्छ। राहु ग्रह अनुकूल रहनाले आकस्मिक धनलाभ, कार्यसिद्धि, परिवारजनमा सुख र केही विद्यार्थीवर्गहरूमा परिश्रम गरे अनुसारको सफलता प्राप्त गर्न सकिन्छ भनेर यहाँ मेष राशि हुने व्यक्तिहरूको हिमाल पञ्चाङ्ग नामक पञ्चाङ्गले विक्रम सम्वत 2083 सालको राशिफल प्रस्तुत गरेको कुरा यहाँहरू माझमा जानकारी दिएँ। अब मैले तपाईँको माझमा अर्को एउटा जानकारी दिनेवाला छु। यो जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूको लागि विशेष गरेर कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, के के कामहरू गर्दा राम्रो, त्यो विविध विषयवस्तुमा म चर्चा र परिचर्चा गर्छु। सबैभन्दा 2083 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो राशिको रूपमा सिंह राशि रहेको छ, वृष राशि रहेको छ, तुला राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि, यी राशिहरूमा तपाईँको सम्बन्ध सकारात्मक रहनेछ। र 2083 सालमा कन्या राशि र वृश्चिक राशिको सम्बन्ध मेष राशि हुने व्यक्तिहरूको लागि मध्यम खालको रहन्छ र त्यति राम्रो सफलता प्राप्त गर्न सक्ने अवस्था रहँदैन। र मेष राशि हुने व्यक्तिहरूको लागि 2083 सालमा रातो रङ, सुनौलो रङहरू राम्रो मानिन्छ। नराम्रो रङ भनेको कालो खालको रङहरू मध्यम मानिन्छ। त्यसैले कालो रङ कम मात्रामा प्रयोग गर्नुपर्ने अवस्था रहेको छ। राम्रो बारको रूपमा मेष राशि हुने व्यक्तिहरूको लागि मङ्गलबारको दिन धेरै राम्रो, सोमबारको दिन राम्रो, बिहिबारको दिन राम्रो, शुक्र र शनिबार मध्यम खालको बारको रूपमा रहनेछन्। त्यसैगरी आइतबारको दिनमा नराम्रो खालको बारको रूपमा हेर्न सकिन्छ। र राम्रो ग्रहको रूपमा मङ्गल ग्रह सकारात्मक मानिन्छ मेष राशिको लागि। बुध ग्रह यहाँहरूको लागि नराम्रो ग्रह मानिन्छ। र राशि अनुसार तपाईहरूको लागि शुभ अङ्क भनेको 9 अङ्क, यद्यपि बिजोर अङ्कहरू तपाईँलाई शुभ रहनेछन्। 9 अङ्क राम्रो हुनेछ, 1 अङ्क राम्रो हुनेछ, 5 अङ्क राम्रो हुनेछ, 3 अङ्क राम्रो हुनेछ, त्यसैगरी 11 अङ्क राम्रो हुनेछ। बिजोर अङ्कहरू तपाईँले रोज्न सक्नुहुन्छ। र त्यसैगरी तपाईहरूको लागि वैशाख महिना अति राम्रो र शुभ मानिन्छ। र पूर्व दिशा र दक्षिण दिशा तपाईहरूको लागि शुभ र राम्रो मानिन्छ। राशि अनुसार तपाईहरूले मुगा लगाउन सक्नुहुन्छ, धेरै राम्रो। त्यसैगरी मानिक लगाउन सक्नुहुन्छ, तपाईहरूको लागि अति राम्रो हुन्छ र शुभ रहन्छ भन्छ। र मेष राशि हुने व्यक्तिहरूको लागि आर्मी, प्रहरी, फौजी आदि क्षेत्रहरूमा काम गर्नुहुन्छ, लाउरेमा, आर्मी, प्रहरी, त्यसैगरी तपाई अनुसन्धान, ट्राफिक प्रहरी, वन रक्षक, यस्तो क्षेत्रमा तपाईहरूको मेष राशिको लागि 2083 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी मेसिनरी कार्यहरू, कुनै पनि कार्यहरूमा मेष राशिको सफलता प्राप्त गर्न सक्नुहुन्छ र त्यसैगरी राजनीतिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। डक्टरी लाइनको क्षेत्रमा राम्रो हुनेछ। जग्गा जमिन खरिद बिक्रीको क्षेत्रमा राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर मङ्गलबारको दिनमा मेष राशिले गणेश भगवानको पूजा गर्ने, गणेश भगवानको स्मरण गर्ने गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैगरी मुगा रत्न तपाईले चाहिँ सुनमा अथवा पञ्चधातुमा बनाएर लगाउनु भयो भने सकारात्मक ऊर्जाहरू प्राप्त हुने, कार्यमा सफलता प्राप्त गर्न सक्ने मेष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ भनेर यहाँ बताइएको छ। अब यहाँनिर मैले विशेष गरेर तपाईलाई भन्नुपर्ने र जोड्नुपर्ने कुराहरू के छ भन्नुहुन्छ भने जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ र तपाईले हामीले जीवनमा कस्ता कस्ता खालका व्यापार व्यवसायहरू गर्दा सफलता प्राप्त गर्न सकिन्छ, मेष राशिले गर्दा फाइदा हुने व्यापार व्यवसायहरू के के हुन्, म व्यवसायका नामहरू वाचन गर्छु। मैले वाचन गरेका व्यवसायहरूमध्ये तपाईलाई जुन जुन व्यवसायहरू मनपर्छ ती व्यवसायहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ मेष राशि हुने व्यक्तिहरूको लागि। तपाईहरूको लागि मैले अगाडि पनि बताएँ, आर्मी, प्रहरी, लाउरे, अनुसन्धान, फोर्स लाइन, वन रक्षक, सेना प्रहरी, यस्तो क्षेत्रमा तपाईहरूको लागि राम्रो हुन्छ र यससँग सम्बन्धित कुनै पनि निकायहरूमा तपाईले नोकरी गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसैगरी ज्योतिष, धर्म र दर्शन, आध्यात्मिक आदि क्षेत्रहरूमा र नेतृत्व र सङ्गठनकर्ता भएर तपाईँ काम गर्न चाहनुभयो भने मेष राशिको लागि 2083 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी तामाको व्यापार, उत्पादन, रेल विभाग, वन, नोकरी, अन्य कार्यहरूमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक तथा कूटनीतिक क्षेत्रहरूमा पनि मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो। त्यसरी वकिल, कानुन आदि क्षेत्रहरूमा काम गर्ने मेष राशि हुने व्यक्तिहरूको लागि पनि सफलता प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। न्यायसँग सम्बन्धित कार्यहरू, अग्निसँग सम्बन्धित कार्यहरू यहाँहरूको लागि राम्रो हुन्छ। Chemical, mechanical, electrical, electronics, agriculture, त्यसै गरी इन्जिनियरिङ र प्राविधिक क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा छाला रोग, पेट रोग, रक्तविकार, नेत्र रोग, त्यसै गरी यहाँहरूको लागि ढाड, न्युरोलोजी अनि युरोलोजी, न्युरोलोजी, नाक कान घाँटीसँग सम्बन्धित स्वास्थ्य क्षेत्रमा कामहरू गर्न सक्नुहुन्छ। सर्जन डाक्टरको रूपमा काम गर्न सक्नुहुन्छ। फार्मेसी, औषधि विभाग यी क्षेत्रमा काम गर्न सक्नुहुन्छ। आगोसँग सम्बन्धित धातु र वैज्ञानिक मेसिनसँग सम्बन्धित कार्यहरू, त्यसै गरी यहाँहरूको लागि दन्त डाक्टर, नाई, कुक, हार्डवेयर पसल यस्ता क्षेत्रहरूमा काम गर्नेहरूको लागि पनि राम्रो हुन्छ र रसायन क्षेत्रका कामहरू, होटेलहरूको क्षेत्रमा काम गर्नेहरूको लागि राम्रो हुन्छ। समग्र हामीले के बुझ्ने हो भने जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि के हुन्छ भन्दा जमिन र जमिनबाट उत्पादन हुने कुनै पनि पेसा र व्यवसायबाट सफलता लिन सक्नुहुन्छ, त्यो कुराहरू बुझ्नुपर्ने र अग्नि र अग्निजन्य कुनै पनि क्षेत्रका व्यापार बिजनेसहरूबाट सफलता लिन सक्नुहुन्छ। विज्ञान आविष्कार र टेक्निकल र इलेक्ट्रिकल आदि क्षेत्रका बिजनेस व्यवसायहरूबाट पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूको लागि मेष राशि हुने व्यक्तिहरू भगवानप्रति आस्था र विश्वास छ भने यहाँले गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। उनै भगवान गणेशको नाममा मङ्गलबारको दिनमा दुबो चढाइदिनु होला, लड्डु चढाइदिनु होला। ओम श्री गणेशाय नमः यी मन्त्रहरू तपाईँले उच्चारण गरेर श्री गणेशको जहिले पनि तपाईँले जय जयकारहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ। जति सक्दो रातो रङको लुगाहरू प्रयोग गर्नुहोला, राम्रो र शुभ रहनेछन् र यसरी अगाडि बढ्दा राम्रो हुन्छ। मैले तपाईँको माझमा आज विक्रम सम्वत 2083 साल वार्षिक राशिफल मेष राशिको बारेमा चर्चा र परिचर्चा गरेँ। आजको राशिफल, आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसैगरी 9809560557 मा व्हाट्सएप गर्न सक्नुहुन्छ र डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा र चिनाकुण्डली भाग्य रेखा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण मेष राशिका व्यक्तित्वहरूलाई 2083 सालको हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। निरन्तर रूपमा हामी तपाईको माझमा थप अन्य भिडियो र राशिफलहरू लिएर उपस्थित रहनेछौँ। 2083 सालको अर्को थप नयाँ राशिफलहरू तपाईको माझमा जोड्नेछौँ। हामीलाई हेरिदिनु भयो, साथ दिनुभयो, यहाँलाई पुनः पुनः धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको 2083 साल भव्य र सभ्य रहोस् र नवग्रहहरूले पक्कै पनि साथ र समर्थनहरू दियोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। र आजको यो श्रृङ्खलाबाट छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको विक्रम सम्वत 2083 साल भव्य र सभ्यताको सफलताको शुभकामना व्यक्त गर्छौँ। जय ज्योतिषम, नमो नमः, जय होस्।